कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स के हो? कृत्रिम बुद्धिमत्ता, जसलाई अंग्रेजीमा आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ, मानव जस्तै सोच्न, सिक्न, निर्णय गर्न र समस्या समाधान गर्न सक्षम बनाइने कम्प्युटर प्रणाली हो। सरल शब्दमा भन्नुपर्दा, जब कुनै मसिन वा कम्प्युटरले मानिसले जस्तै बुद्धि प्रयोग गरेर काम गर्छ, त्यसलाई कृत्रिम बुद्धिमत्ता भनिन्छ। मानिसले अनुभवबाट सिक्छ, गल्तीबाट सुधार गर्छ र नयाँ परिस्थिति अनुसार निर्णय लिन्छ। ठिक त्यस्तै कृत्रिम बुद्धिमत्ताले पनि धेरै तथ्याङ्क अर्थात् डेटाबाट सिकेर आफूलाई सुधार गर्दै जान्छ। यस प्रक्रियालाई मसिन लर्निङ भनिन्छ। कृत्रिम बुद्धिमत्ता कसरी काम गर्छ? कृत्रिम बुद्धिमत्ता मुख्य रूपमा तीन चरणमा काम गर्छ। 1. तथ्य सङ्कलन अर्थात् डेटा कलेक्सन। मसिनलाई सिकाउनका लागि धेरै मात्रामा तथ्याङ्क आवश्यक पर्छ, जस्तै तस्विर, लेख, आवाज, भिडियो आदि। 2. विश्लेषण र सिकाइ अर्थात् लर्निङ एन्ड एनालिसिस। सङ्कलित तथ्याङ्कलाई विशेष गणितीय सूत्र र एल्गोरिदम प्रयोग गरी विश्लेषण गरिन्छ। यसरी मसिनले ढाँचा चिन्न सिक्छ। 3. निर्णय र प्रतिक्रिया अर्थात् डिसिजन एन्ड रेस्पोन्स। सिकेका आधारमा मसिनले नयाँ प्रश्नको उत्तर दिन, तस्विर चिन्हित गर्न, भाषा अनुवाद गर्न वा सुझाव दिन सक्छ। कृत्रिम बुद्धिमत्ताका प्रकार। कृत्रिम बुद्धिमत्ता मुख्य रूपमा तीन प्रकारका हुन्छन्। 1. संकीर्ण कृत्रिम बुद्धिमत्ता, न्यारो आर्टिफिसियल इन्टेलिजेन्स। यो विशेष कार्यका लागि बनाइन्छ, जस्तै अनुवाद गर्ने, आवाज चिन्न सक्ने, अनुहार पहिचान गर्ने आदि। अहिले प्राय प्रयोगमा आएको एआई यही हो। 2. सामान्य कृत्रिम बुद्धिमत्ता, जेनरल आर्टिफिसियल इन्टेलिजेन्स। यो मानिस जस्तै कुनै पनि कार्य गर्न सक्ने स्तरको बुद्धिमत्ता हो, तर अहिले यो पूर्ण रूपमा विकसित भइसकेको छैन। 3. उच्च कृत्रिम बुद्धिमत्ता, सुपर एआई। यो मानिसभन्दा धेरै बुद्धिमान हुने काल्पनिक स्तरको एआई हो, जुन भविष्यको सम्भावना मात्र हो। दैनिक जीवनमा कृत्रिम बुद्धिमत्ताको प्रयोग। आजको समयमा कृत्रिम बुद्धिमत्ता धेरै क्षेत्रमा प्रयोग भइरहेको छ, जस्तै रोग पहिचान गर्न स्वास्थ्य क्षेत्रमा, शिक्षामा अनलाइन सिकाइ प्रणालीमा, बैंकिङ क्षेत्रमा ठगी पहिचान गर्न, सामाजिक सञ्जालमा सामग्री सिफारिस गर्न, मोबाइल सहायक भोइस एसिस्टेन्टमा। यसले काम छिटो, सजिलो र प्रभावकारी बनाइरहेको छ। निष्कर्ष: कृत्रिम बुद्धिमत्ता आधुनिक प्रविधिको अत्यन्त महत्त्वपूर्ण उपलब्धि हो। यसले मानव जीवनलाई सहज बनाइरहेको छ, तर यसको प्रयोग जिम्मेवार र नैतिक तरिकाले गर्नुपर्छ। भविष्यमा एआईले शिक्षा, व्यापार, स्वास्थ्य, सञ्चार लगायत धेरै क्षेत्रमा ठूलो परिवर्तन ल्याउने सम्भावना छ।
त्यसैले आजैदेखि कृत्रिम बुद्धिमत्ताको ज्ञान हासिल गर्न नेक्स्ट जेन लर्निङ सेन्टरमा सहभागी हुनुहोस्। भविष्यका प्रविधिसँग आफूलाई सक्षम बनाउन आजैबाट सुरुवात गर्नुहोस्। थप जानकारीका लागि हाम्रो सम्पर्क नम्बर 9761683765मा फोन गर्नुहोस् वा यही नम्बरमा वाट्सएप मार्फत सन्देश पठाउनुहोस्। धन्यवाद। NGLC, your path to success.